2 वर्षदेखि इजरायल र हमास बीचको द्वन्द्वले गाजाको अवस्था भयावह बनेको छ। यस अवधिमा हजारौं मानिसको मृत्यु भएको छ भने लाखौं घाइते र दशौं लाख विस्थापित भएका छन्। हजारौं घरहरू बम र बारुदले ध्वस्त पारिएका छन्। गाजामा अनिकाल चरम अवस्थामा छ भने भोकमरीको अवस्था यति भयावह छ कि दैनिक कैयौंले ज्यान गुमाइरहेका छन्। यी सबै तनावपूर्ण अवस्थाका बीच एउटा सुखद खबर सार्वजनिक भएको छ। अन्तत इजरायल र हमास युद्धविराम गर्ने सम्झौतामा पुगेका छन्। यसलाई युद्धविरामको पहिलो चरण भनिएको छ। इजिप्टको राजधानी कायरोमा अमेरिका र कतारको मध्यस्थतामा भएको बहुपक्षीय वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेश गरेको 20 बुँदे शान्ति योजनामा आधारित भएर पहिलो चरणको शान्ति सम्झौता भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यस ऐतिहासिक सम्झौताको आधिकारिक कागजातमा बिहिबार कायरोमा हस्ताक्षर गरिनेछ। सबै पक्षलाई बराबरी व्यवहार गरिने ट्रम्पले बताएका छन्। पहिलो चरणलाई उनले स्थायी शान्तिको पहिलो कदम भनेका छन्। यो अरब र मुस्लिम देश, इजरायल, सबै छिमेकी देशहरू र अमेरिकाका लागि एक महान दिन पनि हो। हामी कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूलाई धन्यवाद दिन्छौँ, माइक्रो ब्लगिङ साइट एक्समा ट्रम्पले लेखेका छन्। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि यस सम्झौताको दिनलाई ऐतिहासिक भनेका छन्। सहमतिलाई अनुमोदन गर्न उनले बिहिबार मन्त्री परिषदको बैठक बोलाएका छन्। सहमतिले गाजामा युद्ध अन्त्य गर्ने, इजरायली सेनाको फिर्ती सुनिश्चित गर्ने, मानवीय सहायता प्रवेशलाई अनुमति दिने र बन्दी आदान प्रदान लागू हुने हमासले बताएको छ। बेलायत, क्यानाडा, भारत, अस्ट्रेलिया समेत विश्वका अधिकांश देशले यसलाई स्वागत गरेका छन्। कायरोमा भएको यस बैठकमा इजरायल र हमासले एक अर्को पक्षसँग सिधै कुराकानी भने गरेका होइनन्। वार्तामा दुवै पक्षले ट्रम्पका मध्यपूर्वका दूत स्टिभ विट्कफ, उनका ज्वाइँ जारेड कुस्नर र इजिप्ट, कतार र टर्कीका मध्यस्थकर्ताहरूसँग आफ्नो कुरा राखेका थिए।